बोधिसत्वले मसिनो नजाउँ भन्ने समय छैन, मसिनो नजाउँ। ऋषि लगाएर उहाँले के गर्नुहुन्छ भन्दाखेरि पत्ता उसिनेर खानुहुन्छ। पत्ता उसिनेर केमा उसिन्नुहुन्छ? पानीमा। के छैन? तब हामीलाई कोहीले कोहीले उपासकहरूले नुन हाल्न भुल्नुभएछ भने के हुन्छ? मिठा पोरे गर्ने होला नि मन मनमा, के गर्ने? त्यही भएर पाएकोमा तपाईँ हामीलाई सन्तोष हुन सकिन्छ त? पाएकोमा सन्तोष हुन सकिन्छ त? सकिँदैन। कोहीले हेर्नुहोस् त, नुन पनि छैन, तेल पनि छैन, जिरा पनि छैन, असापला छ त? छैन। त्यस्तो पाएर पनि त्यस्तो पारा सन्तोषमा बस्न कि बस्नुहुन्न? बस्नुहुन्छ। कसरी बस्नुहुन्छ? सन्तोषमा बस्नुहुन्छ। हेर्नुहोस् है, सन्तोषमा बस्नुहुन्छ। एक समयमा के भएछ भन्दाखेरि अकीर्ति ऋषि एक दिनमा चाहिँ पत्ता उसिनेर भक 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 उम्लेको पानीमा उसिनेर तल झार्नु भएको छ। अब एकछिनमा खाने हो भन्ने छ नि, हो कि होइन? खाने हो भन्ने छ। त्यही बेलामा पनि इन्द्रको आसन तात्दैछ। कसको आसन? इन्द्रको आसन तात्दैछ। तात्तिँदाखेरि इन्द्रले के विचार गर्छन् भन्दाखेरि, के सोचाइ हुन्छ भन्दाखेरि, मलाई यो इन्द्रबाट कसले झार्न खोजिरहेछ सोचाइ हुन्छ कि हुँदैन? इन्द्रको सम्पत्ति छ कि छैन? छ कि छैन? मलाई कसले पो झार्न खोजेछ होला, हेर्न पऱ्यो कि परेन? आफ्नो धन सम्पत्तिमा त सब तानिन्छ कि तानिँदैनन्? धेरै जसो के हुन्छन्? यिनी दाजु बहिनी तान्ने त, तान्ने त। हेर्नुहोस् त कति करोडले रे, सबै दान गरेर, सबै दान गरेर महाजनका छोरछोरी हो कि होइन?
80।
अहिले के खाँदैछन्? के खाँदैछन्?
50।
कोही कोही उपासक उपासिका हुनुहुन्छ नि, ढौला भए छोराछोरीले लगाएछन् भने महाजनको छोरा अरे नि सङ्ख्या जान भने सक्नुहुन्न अरे, ठिक्क पार्ने नि, हो कि होइन? हेर्नुहोस् त, अहिले कसको छोरछोरी हो? महाजनको छोरछोरी हो। खुट्टा के उरु छ उहाँहरूको? कलिलो छ कि छैन? कलिलो खुट्टा छ। हेर्नुहोस् त, कोही कोही आउँछन् ढर्रा बार्छन्, भन्थे अरे हाम्रो छोराले त महाजनको छोरा हो अरे, बेलुका खान बेलुका चाहिँ नि नखाइ हुन्न भनेर आएर खिलाउन छन् कि छैन? त्यस्ता व्यक्ति आएर नलगाइदिनु बिहारमा, सौटा हो कि होइन? हो कि होइन भनेर बताएको एकैचोटि, हो कि होइन? दान गर्नु छोराहरूलाई श्रद्धाले दान गर्ने कि नगर्ने? कसरी गर्ने? भन्तेको भौस्त्र भनेर बताएको हो कि होइन? नि रुचाओस् कि नरुचाओस् तपाईँहरू को हो अरे? त्यही भएर भनेको नि, अरू भए भन्ने थिए त, बोल्नुहुन्न फेरि, त्यस्तो त नगर्नुहोस् न। मलाई रे यो इन्द्रबाट कसले झार्न खोजेछ, के विशेषता भएछ, के विशेषता भएछ लोकमा हेर्दाखेरि त, लोकमा हेर्दाखेरि त अकीर्ति ऋषिलाई देख्नुहुन्छ। कसलाई देख्नुहुन्छ? अकीर्ति ऋषिलाई देख्नुहुन्छ। उहाँले कठोर आचरण गर्नुभएको, कठोर ध्यान बस्नुभएको ने पानीमा उमालेर के खानुहुन्छ अरे? के छैन? नुन छैन। उहाँले के को उद्देश्यले ध्यान गर्नुभएको होला अरे? मैले जाँच गर्न पर्यो अरे। के गर्न पर्यो? जाँच गर्न पर्यो भनेर इन्द्र आउँछन् नि। को आउँछन्? इन्द्र आउँछन्। उहाँको ऋषि अकीर्ति ऋषि बसेको ठाउँ अलि नजिक पुग्दा फेरि ब्राह्मणको रूप लिन्छन्। के को रूप लिन्छन्? रूप लिन्छन्। रूप लिएर अकीर्ति ऋषि चाहिँ नि रे ढोकाको छेउमा बस्नुभएको छ। बस्दाखेरि उहाँले के को रूप लिनुहुन्छ अरे, लिएछन् अरे? कले? इन्द्रले। कले के सोच्छन् भन्दाखेरि अकेतिम देशवा सम्पन्तम सको भूतपति भ्यावी किम पतयम महाब्रह्मी एको समसी गमनी। के भन्छन् भन्दाखेरि अकृतिम अकृति ऋषि रे, अकृति ऋषि, ऋषिलाई देखेर इन्द्रले चाहिँ नि के भन्छन् भन्दाखेरि किम केलाई पथयम पथयन्तो रे, केलाई प्रार्थना गरेर, केलाई प्रार्थना गरेर रे आनन्द बसेर आचरण गर्नुभएको रे। के रे? केलाई प्रार्थना गरेर, केलाई इच्छा गरेर यस्तो कठोर आचरण हो कि होइन? पत्ता मात्रै खाएर, पत्ता मात्रै खाएर तपाईँ ध्यान बस्नुभएको केलाई इच्छा गरेर भनिहेर्नुहोस् त, केलाई इच्छा गरेर हो कि होइन आचरण गर्नुभएको भनेर सोधे कि सोधेनन्? सोधे नि। कसले? इन्द्रले। इन्द्रले सोद्धा फेरि, इन्द्रले सोद्धा फेरि हेर्नुहोस् है, इन्द्रले के इच्छा गरेर, के इच्छा गरेर तपाईँले चाहिँ नि यस्तो कठोर आचरण गर्नुभएको, पत्तालाई मात्रै खाएर आचरण गर्नुभएको भन्दाखेरि अकृति ऋषिलाई चाहिँ नि थाहा हुन्छ अरे, यिनी इन्द्र हो भन्ने थाहा भयो कि भएन? थाहा भयो। थाहा भयो। के भन्नुहुन्छ भन्दाखेरि अकृति ऋषिले के भन्नुहुन्छ भन्दाखेरि दुःखो पुनः भवो सक शरीरस्य च वेदनम समूह मररम दुःखम तस्मा सम्मामि वासव। सक चक्र पुनः भवो यो जन्म मरेर नयाँ जन्म लिनु पनि दुःख दुःख हो। शरीरस्य यो शरीर वेदनम भत्किनु पनि दुःखम दुःख हो। समूह मररम ज्ञान नभई अमोहमा टोल्ल परेर मर्नु पनि दुःखम दुःख हो। वासव चक्र, वासव चक्र तस्मा त्यस कारणले सम्मामी निर्वाणलाई इच्छा गरी ध्यान आचरण गरेको हो। हेर्नुहोस् त, जिरिङ्ग पार्छ कि पार्दैन? जिरिङ्ग पार्छ। कति राम्रो छ हेर्नुहोस् त। तपाईँ हामीले यस्ता धर्महरू सुन्न पाएछ कि पाइएको छैन? के इच्छा गरेर, के इच्छा गरेर तपाईँले पत्ता मात्रै खाएर, के अरे पत्ता मात्रै खाएर आचरण गर्नुभएछ, के को कारणले हो भन्दाखेरि नि पूर्ण भयो यो जन्म मरेर नयाँ जन्म लिनु पनि दुःख हो अरे। भन्नुहोस् त।
दुःख हो।
एउटा चाहिँ नि रे यो शरीर भत्किनु पनि दुःख हो, यो शरीर
भत्किनु पनि दुःख हो।
एउटा चाहिँ नि ज्ञान नभइकन, ज्ञान पनि छैन, ज्ञान पनि छैन, केही दानशील भावना केही छैन, केही नहुँदाखेरि रे टल्ल परेर मोहले मर्नु पनि दुःख हो।
दुःख हो।
भन्नुहोस् त,
तल्ल
टल्ल परेर मर्नु पनि दुःख हो।
मोह पनि दुःख हो।
ज्ञान नभइकन, ज्ञान नभइकन टल्ल परेर आँसु झारेर मर्नु पनि दुःख हो।
तल्ल परेर मर्नु पनि दुःख हो।
नम्बर 1 भन्नुहोस् त, यो जन्म मरेर
अर्को जन्म
दुःख हो। अयोरो चाहिँ नि यो शरीर भत्किनु पनि दुःख हो। पहिलो चाहिँ नि हेर्नुस् त कति किम्मतिलो छ कि छैन, कति किम्मतिलो तपाईँ हामीहरूले बुझ्न पनि पाइएछ। अहिले चाहिँ नि मुखाग्र पनि गरिए छैन, गरिए छैन।
हरियो
हिजोको धर्मदेशना हेर्नुहोस् त, के को साथमा बस्ने? मित्रीको साथमा बस्ने। नम्बर 2 चाहिँ नि आफ्नो शरीरमा चाहिँ नि राम्रो छ कि छैन? नराम्रो मात्रै छ। त्यो नराम्रोलाई चाहिँ नि हरदम के गर्नुपर्छ? मनस्वीकार गर्नुपर्छ। के गर्नुपर्छ?
मनसिका
नम्बर 3 चाहिँ नि के अरे? आफूले खाएको आहार पनि राम्रो छ त? खाछ खाछ खाछ, मिठो छ मिठो छ भनेर खायो, हातमा थुकेर सुँग्ने भने के को दाना जस्तो छ? सुँगुरको दाना जस्तो छ कि छैन?
छ
गाईलाई खिलाउने दाना जस्तो छ कि छैन?
छ
छ कि छैन? के राम्रो छ? के गर्नुपर्छ भन्दा मनस्वीकार गर्नुपर्छ। के गर्नुपर्छ?
मनसिका
गर्नुपर्छ। एउटा चाहिने सब लोके अनविरति संज्ञा हो कि होइन? यो लोक चाहिँ नि रे रमाइलो छैन। के रे? केलाई भन्दाखेरि घरि रुन पर्छ, घरि हाँस्न पर्छ। कोहीले कोहीले घरमा छोराछोरी सन्चो भएनछन् भने के गर्नुपर्छ? आँसु गिराल्न पर्छ, शोक हुन पर्छ कि पर्दैन? शोक हुन पर्छ कि पर्दैन?
छ
कौन व्यक्ति त ए तिम्रो बाउ, तिम्रो छोरा, तिम्रो छोरा ठोक्को है भन्यो भने मनमा के हुन्छ? पीर हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ छ भने छ भने
शोक हुन्छ कि हुँदैन? जलाएको छ कि छैन? जलाएको छ कि छैन? मनमा पिरे पिर भरे छ कि भरे छैन? के को आगोले जलाएको छ? अज्ञानको आगो, क्लेशको आगोले जलाएको छ। कहाँ जलाएको छ? जलाएको छ, जलाएको छ देखिन्छ भन्दा कहाँ जलाएको छ? कहाँ जलाएको छ? जलाएको छ। यसलाई तपाईँ हामीले निभाउन त कोसिस गरिन्छ भन्दा फुर्सद छैन, फुर्सद छैन। हेर्नुहोस् त, सम्यक लिने जस्तो कुरा छ कि छैन? त्यही भएर तपाईँ हामीले धर्मदेशना सुनिन्छ, हरदम के गर्नुपर्छ? मनन गर्नुपर्छ। के गर्नुपर्छ? एउटा चाहिने नम्बर 5 चाहिने के अरे? सबै नाम रूप संस्कार धर्म चाहिने अनित्य मात्रै छ अरे। के छ अरे? अनित्य मात्रै छ। हेर्नुहोस्, आज फेरि सट्टा गर्नुहोस् त। नम्बर 1 के अरे? यो जन्म मरेर नयाँ जन्म लिनु भने दुःख छ, मर्न भने दुःख छ कि छैन?
देखा
एउटा चाहिने शरीर भत्किनु पनि दुःख हो अरे। के छ अरे? नम्बर 3 चाहिने ज्ञान नभइकन मोहले टोल्ल परेर मर्नु पनि आयो। साधुकार छ उपासिका ट्याम्बो म फ्यान यो धर्म देशना नि किम्मतिलो छ कि छैन? तपाईँ हामीले हरदम के गर्नुपर्छ? मनस्वीकार गर्नुपर्छ। के गर्नुपर्छ?
मनसिका
मनस्वीकार गर्नुपर्छ। मनस्वीकार गरे पार चाहिँ नि के आएर ठोक्किन्छ? लोक आएर, लोक धर्महरू आएर ठोक्के पार तपाईँ हामी चाहिँ नि सहन गर्न के गर्न सकिन्छ? धर्म देशना सबै सट्सट्ट भयो नि। हेर्नुहोस् है के भयो हो यिनी तपाईँ हामीले मनस्वीकार गर्ने भने के गर्न सकिन्छ? लोक धर्म आएर ठोक्के पार सहन गर्न सकिन्छ। लोक धर्म आएर ठोक्के पार सहन गर्न नसके पार तपाईँ हामीलाई दुःख हुन्छ कि हुँदैन? के हुन्छ अरे? दुःख हुन्छ। लोक धर्म कतिवटा छन्? 8वटा छन्। कतिवटा छन्? नम्बर 1 चाहिने लाभ।
कोहीले धन सम्पत्तिहरू भरिपूर्ण हुन्छ कि हुँदैन? तन्ज मन्ज हुन्छ कि हुँदैन? तन्ज मन्ज भएछ भने आफूले आफूलाई के गर्छ भन्दाखेरि अहङ्कार हुन सक्छ कि सक्दैन? अभिमान हुन सक्छ कि सक्दैन? त्यो अभिमान अहङ्कारहरू कहाँ भयो? मनमा भयो। मनमा भएछ भने आफूले आफूलाई ठ्याट ठ्याट गर्छ कि गर्दैन? म कसलाई मर्दिनँ जस्तो गराउँछ कि गराउँदैन? तर गराए जति गराए तापनि एक दिन के भएर जानुपर्छ? त्यही भएर लोक धर्म आएर ठोक्के पार तब हामीले होइनीहरू मनस्वीकार गरे पार चाहिँ नि लोक धर्महरू जति आएर ठोक्के पार सहन गर्न सकिन्छ कि सकिँदैन? नम्बर 2 चाहिँ नि लोक धर्म के हो अरे? कोहीले कोहीले धन सम्पत्ति हुँदैन, धन सम्पत्ति हुँदैन, नहुँदाखेरि मेरो केही छैन, मेरो केही छैन, म दुखी रहेछु, म अभागी रहेछु भनेर के ठोक्ने अरे? केही नपाएर भने नि केही छैन, त्यो लोक धर्म हो कि होइन? लोक धर्म हुँदाखेरि आरा ठोकिन्छ, तब हामी रुन थालिन्छ कि थालिन्न? रुन थालिन्छ कि थालिन्न? थालिन्छ। त्यो लोक धर्म हो रे। त्यही भएर तपाईँ हामीले होइन मनन गरिएछ भने हामी त संसारको पाहुना हो भनेर एउटै मनन गर्नुहोस् त। लोक धर्म आएर ठोक्के पार तपाईँ हामी के गर्न सकिन्छ? के गर्न सकिन्छ? सहन गर्न सकिन्छ। सकिन्छ कि सकिँदैन? अहिले चाहिँ लोक धर्म के हो भन्दाखेरि यस मेरो त परिवार ठुलो छ अरे। के छ अरे? परिवार ठुलो छ, खानदान ठुलो छ, मेरो खानदान जति तिमीहरूको छ र? आउँछ कि आउँदैन? आफ्नो खानदानमा भने के हुन्छ? मनमा अभिमान चढ्छ कि चढ्दैन? तब हामीले हो यिनी मनस्वीकार गर्ने भने मनमा त्यस्ता आउला त। खानदान भनेको त एकछिन हो, आफू देहान्त मरेर जाँदाखेरि आफ्नो खानदान पछि लाग्दैनन्, आफू एक दिन आवश्यक मर्नुपर्छ, समय मात्र बाँकी छ, मनस्वीकार गर्नुहोस् त। लोकधर्म आएर ठोक्किन्छ, ठोकेर भने तपाईँ हामीले सहन गर्न सकिन्छ कि सकिन्न? के गर्न सकिन्छ? कोहीले कोहीले चाहिँ नि खानदानहरू छैनन्, एक्लै हो कि होइन? एक्लै हुँदाखेरि के भन्छन् भन्दाखेरि मेरो कोही छैनन्, म त एक्लो छु भनेर दिल खराब गर्छ कि गर्दैनन्? गर्छ कि गर्दैनन्?
गर्छन्।
खानदान भनेको चाहिँ नि के हो भन्दा एउटा खानदान देहान्त भएछ भने के झराउन पर्छ? के झराउन पर्छ? नभएको भने एक किसिम त के अरे ठिकै हो कि होइन? धेरै हुनु के झार्न पर्छ? म त एक दिन आवश्यक मर्नुपर्छ भनेर यिनीहरू तपाईँ हामीले मनस्वीकार गर्ने भने लोकधर्म आएर जति ठोकुस् त दुःख हुन्छ त? हुँदैन। कोही कोहीले चाहिँ यसरी गर्न थाल्नुभयो। कसरी गर्न थाल्नुभयो? कसरी गर्न थाल्नुभयो? यसरी। हेर्नुहोस् है कस्तो छन्, हेर्नुहोस् त किम्मतिलो धर्म देशना। अन्धभूतो अयं लोको तनुकेत विपसति सकुरो जाल मोतो व अपु सगाय गच्छति। हेर्नुहोस् त, अस्ति भन्दैले पाँचवटा देशना गरिन। धर्म देशना सुन्दैमा के अरे हजुर भन्ते, हजुर भन्ते के गरेछ? झुल्दै हजुर भन्ते के अरे? तपाईँले सुन्नु हो? यहाँ हो कि अम्बामा हो? अम्बामा नै देशना गरेको थिएँ, यहाँ पनि भयो नि। कसरी अरे? हजुर भन्ते अनि त्यस्तै भइरहेको छ र कसरी भएछ अरे? हजुर त हजुर, कसरी हजुर अरे? गाइटे भएर कसरी अरे? गाइटे भएर हजुर भन्ते, हजुर भन्ते। किन हजुर भन्ते भनेको हुँदाखेरि रे अतीतको वासना, हेर्नुहोस् है, अतीतको वासना, अतीतमा झुल्दाखेरि कति भव अरे सर्प भएको?
500 भयो।
कति भव?
500 भयो।
500 भव सर्प हुँदाखेरि सर्प चाहिँ नि यसको के हुन्छ अरे? शरीरलाई गोलो पार्यो, त्यहाँ के गर्ने? के गर्ने अरे?
सुत्ने हुँदाखेरि अहिले त त्यो ने तपाईँ हामीको निन्द्रा पुगेछ भन्दा अहिलेसम्म निन्द्रा पुगेछैन।
पुगेछ।
कहिले त लग झुल्ने हो, निन्द्रा अहिले त पुगेको छैन। अतीतमा के हुँदाखेरि सर्प भव 500 हुँदाखेरि अहिले त लग झुलिरहेको छ। के अरे झुलिरहेको छ। देख्नु हो, भन्तेले गरेको धर्म देशना सब सस्सर छ कि छैन? पहिला पहिला गरेको सब के भयो अहिले तानेको हो कि होइन? तर बुत्नीलाई चाहिँ सब धर्म देशना सुनेको चाहिँ अहिले कस्तो हुन्छ? छाङ्गै हुन्छ कि हुँदैन? छाङ्गा हुन्छ कि हुँदैन? कोही कोहीले चाहिँ के कोट्याउने अरे, के भएर थाहा रहेछ है। अहिले चाहिँ नि के तान्ने अरे, के हल्लाउने अरे, के भएर थाहा रहेछ। आकाशमा हेर्ने के अरे,
नक्षत्र हेर्ने हो।
अहिले त ल नक्षत्र हेर्दै भगवान्ले के गरिराख्नु भएको छ भन्दा देशना गर्दै हुनुहुन्छ। के गर्दै हुनुहुन्छ? अहिले कहाँतिर हेर्ने? हेर्नुहोस् हेर्नुहोस्, 5-6 महिनाको नानीलाई थप्परी मारेर नाच नानी नाच भनिदिनुहोस् त, के गर्न थाल्छ? किलाई नाचेको?
वासना।
अतीतमा नाच्दै थियो, नाचेर नअगाएर त्यो नानी पनि नसिकाइदिइकन के गरिरहेको छ? के गरिरहेको छ?
नाच।
अहिले भन्तेले धर्म देशना गर्दै गर्दा अनि के अरे, हजुर भन्ते, हस् भन्ते, हस् भन्ते, हो कि होइन? सेन हुनुभयो बल्ल छाङ्गै भयो कि भएन? अलि सेना गराइदिन नि पऱ्यो नि, केलाई सेना गराइदिनु परेको? तपाईँ आफन्ती हो नि, आफन्ती भन्दै धेरै भयो भन्नुहोस् न। निन्दा अरे, कहिले कहिले निन्दा आउँछ कि आउँदैन? निन्दा आउँछ कि आउँदैन? अनेक प्रकारले नि निन्दा गर्छ कि गर्दैन? जति निन्दा गरे तापनि अरे तपाईँ हामीले एक दिन त मर्न पर्छ, केही अजम्बरी छैन, म एक दिन मर्न पर्छ भन्ने नि। तपाईँ हामीले यो धर्मलाई तपाईँ हामीले मनन गर्ने भने लोक धर्म आएर ठोक्के भने तपाईँ हामीले के गर्न सकिन्छ? के गर्न सकिन्छ?
सम्झन सकिन्छ।
हेर्नुहोस् त कस्तो धर्म हो, हेर्नुहोस् त, यसलाई बल्ल धर्म भन्छ। के भन्छ?
धर्म।
धर्म भन्छ। जौनो धर्मलाई तपाईँ हामीले पालन गरिन्छ, आचरण गरिन्छ। भन्नुहोस् त, जौनो धर्मलाई तपाईँ हामीले पालन गरिन्छ, आचरण गरिन्छ। सबैले भन्नुहोस्,
हामीले
हामी पनि हाल्नुहोस् न। जौनो धर्मलाई हामीले पालन गरिन्छ, आचरण गरिन्छ। आयो, आचरण गरेको धर्मले फेरि आफूलाई सुरक्षा गरे पार त्यो बल्ल धर्म हो। हेर्नुहोस् है, फेरि भन्नुहोस् त, सुरु गर। जौनो धर्मलाई हामीले पालन गरिन्छ, आचरण गरिन्छ, त्यो धर्मले हामीलाई सुरक्षा गरे पार। भन्नुहोस् दुई तीन पालि। एकैचोटि धर्म के हो भन्ने एकैचोटि बुझाइदिएको हो नि, हो कि होइन? कपाल कोरेको पनि धर्म, बेलुका तनखा लाउन नि हुन्न, के अरे कपाल नकोरेन भने त अलक्षिण भन्छन् नि बेलुका है। हाम्रो आमाले भन्नुहुन्थ्यो नि, आमा बाबुले, हाम्रो आमा बाबुलाई चाहिँ भन्नु पऱ्यो नि, अरूलाई भन्नु भने अलि आउँछ कि भन्ने नि। पहिला हामी सानो हुँदैमा ए कपाल यो नङ काट्न हुन्न है अलक्षिने, है अलक्षिने हेर्नुहोस् है, के अरे अलक्षिण भनेको जौनो व्यक्तिले नराम्रो गर्छ त्यो बल्ल के अरे अलक्षिने अरे, हो कि होइन?
मङ्गल होइन, अमङ्गल भयो भन्छ भन्दैन। जो व्यक्तिले नराम्रो गर्छ त्यो मङ्गल, त्यो बल्ल त्यो पनि बुझ्नुपर्छ नि।
अमङ्गल।
आज किम्मतिलो धर्म देशना भएछ कि भएन?
भछ।
भछ, हो कि होइन? त्यही भएर निन्दा गर्छ कि गर्दैनन्? निन्दा गर्छन्। तर तपाईँ हामीले सहन सकिन्छ त? मन आएर निन्दा नगरे, आफूले काम गरेर आफूले खान्छ तँलाई के मतलब भन्छ कि भनिन्न? त्यो के नभएर, सहन नभएर, केलाई सहन नभएको? धर्मलाई पालन नगरेर, आचरण नगरेर, हो कि होइन? त्यही भएर निन्दा गरेबाट तपाईँ हामीले सहन सकिन्छ त? रिस आउँछ कि आउँदैन? प्रशंसा गरेबाट अरे, निन्दा गरेबाट रिस उठ्छ अरे, प्रशंसा गरेबाट त फुरुक्क भन्छ कि भएन? तपाईँ त कति राम्रो हो, 70-80 वर्षको बुढा मान्छेलाई भन्ने भने त के खान्छस् भन्छ कि भन्नुहुन्न? भन्छ कि भन्नुहुन्न? तैँले रोत्न कौनो दोकान जान्छस् अरे, आउँछ कि आउँदैन? फुरुक्क पऱ्यो कि परेन? मलाई यसले उराएको त होइन, फुरुक्क पारेको खानाको लागि सोचे त सोचेन। त्यही भएर लोकधर्म आएर ठोक्किन्छ, के गर्न सक्नुपर्छ? कोहीले कोहीले तपाईँ हामीलाई दुखाउँछ कि हुँदैन? म मात्रै अबाकी रहेछु भनेर छाती ठोक्ने त, एक दिन म आवश्यक मर्नुपर्छ, एक दिन आवश्यक मर्नुपर्छ भनेर यस्ताहरू तपाईँ हामीले यिनी धर्महरू तपाईँ हामीले मनस्वीकार गर्ने लोकधर्म आएर ठोक्कियो भने सहन गर्न सकिन्न। हेर्नुहोस् त, कोहीले सुख हुन्छ कि हुँदैन? सुख तन्ज मन्ज आफूलाई सब सुखबाट त म जस्तो को छ र भन्छ कि भन्दैन? अहिले के हेरे भन्नुहोस् त, म जस्तो को छ र के हेरे? घरमा लासमा राखेको व्यक्तिलाई त्यति बेला खोइ म जस्तो को छ र, खोइ कौरखाना पुराको व्यक्तिलाई खोइ म जस्तो को छ? आयो त त्यति बेला आयो, सबै छोड्न पर्यो कि परेन? सबै के गर्न पर्यो? छोड्न पर्यो। त्यही भएर तपाईँ हामी चाहिँ नि संसारको पाहुना हो कि होइन? संसारको पाहुना हो। के को पाहुना हो? संसारको पाहुना हो। लोक धर्म आएर ठोकेका छन्, लोक धर्म आएर ठोकेका छन्। तपाईँ हामीले अघि भनेर जानुभयो नि, हो कि होइन? सबै थाहा भयो कि भएन? यो जन्म मरेर नयाँ जन्म लिनु भने, यो शरीर भत्किनु भने, एक दिन मर्नु पर्ने भने दुःख छ कि छैन? के सुख छ? केही सुख छैन। त्यही भएर अकृति ऋषिले भन्नुहुन्छ कि तपाईँले केलाई आनन्द भएर यो उसिनेको के अरे पत्तालाई लिएर आनन्द उजालो भई आचरण गर्नुभएछ, हो कि होइन? के को उद्देश्यले, केलाई इच्छा गरेर तपाईँले आचरण गर्नुभएको भन्दाखेरि हेर्नुहोस् है, निर्वाणलाई इच्छा गरेर मैले ध्यान आचरण गरेको हो भनी भन्नु होइन? भन्नुभयो। आज त 9 पनि बजेछ नि, कति बज्यो? आजै पनि आज नि, त्यही भएर अब 1 घन्टा भन्ने नि। त्यही भएर उपासक उपासिकाहरू यसको अस्या भोलि भनौँ न नि, अस्या भोलि भनौँ भनेर सबै म त संसारको पाहुना हो भनेर मनमा नि मनस्कार गरेर गर्ने कि नगर्ने गरौँ भनेर भोलिको धर्म।